हेलो गाइज, नमस्कार। आज चाहिँ म बन्दीपुरको जुन यो गेट वालमा आएको छु। निकै सुन्दर गेट वाल हामी देख्न सक्छौँ र मध्य नेपाल अपडेटको लागि हामीले एउटा सानो सामग्री लिएर आएका छौँ, जुन तपाईँहरूले मध्य नेपाल अपडेटमा गएर पनि हेर्न सक्नुहुनेछ। जुन यो चाइनाको गेट वाल, ए चाइनाको अरे नेपालको गेट वाललाई चाहिँ हामी घुम्दैछौँ। यति बेला चाहिँ मलाई क्यामेरामा साथ दिनुहुन्छ प्रवीण पौडेल, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भ्लग बनाउन होस् अथवा कुनै पनि रिपोर्टिङ गर्न होस्, यति बेला चाहिँ क्यामेरामा साथ दिएर निकै सपोर्ट गर्नुभएको छ आदरणीय भाइ प्रवीण पौडेल। र हेर्नुहोस्, तपाईँहरूलाई चाहिँ होइन, यो चाहिँ यस्तो दामी छ क्या, तपाईँहरूलाई गफ हानेको जस्तो लाग्छ होला, तर यत्तिको हाम्रो नेपालमा जुन यो तनहुँ बन्दीपुरमा चाहिँ बन्नु निकै ठुलो कुरा होला। हेर्नुहोस्, यहाँ यति धेरै सिँढी छ, अब यहाँ हामीले गनेर त साध्यै हुँदैन, तर यहाँ सायद यहाँ कति सिँढी बनेको छ भन्ने पनि केही छ कि त्यो तथ्याङ्क हामीलाई पनि थाहा भएन। यहाँबाट ल हेर्नुहोस्, कस्तो सुन्दर दृश्य देखिन्छ क्या। ल हेर्नुहोस् त, यो चाहिँ तपाईँको यो बन्दीपुर गाउँपालिकाको 2 र 3 वडा पर्छ अरे। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यतापट्टिको यो भित्ता जुन एउटा बाटो जस्तो देखियो, त्योभन्दा माथिपट्टि चाहिँ सानो खरे भनेर बोलिँदो रहेछ भने यो बिचको भागलाई चाहिँ के टार भन्नुभएको थियो न, के अरे केशव टार हो कि होइन, सरी सिमलटार भन्नुभएको थियो। र उतापट्टि ठ्याक्कै मलाई नाम थाहा भएन। जो निकै सुन्दर हामी यो दृश्य पनि देख्न सक्छौँ। हेर्नुहोस् त, कस्तो सम्म ठाउँमा चाहिँ कति सुन्दर बस्ती, मलाई त नगई नै जाउँ जाउँ लागेको छ है साथीहरू। सम्भव भएसम्म हामी त्यो बस्तीहरूको नि कुनै समयमा चाहिँ भिडियो बनाएर अपलोड गर्छौँ। र ढिला नगरिकन म अझै गेटवालतिर म तपाईँहरूलाई देखाउने छु। हेर्न सक्नुहुनेछ, गेटवाल चाहिँ निकै सुन्दर छ है। उतापट्टि देखाइदिउँ त, हेर्नुहोस्, वहाँबाट चाहिँ हामी यता फर्किने क्रममा चाहिँ बनाइएको भ्लग हो यो। यो डाँडोबाट पनि अझै उतापट्टि नै छ, तर चाहिँ बन्दीपुरको जुन बजारबाट चाहिँ सुरु हुन्छ, बन्दीपुरको बजारबाट सुरु भइसके पछाडि चाहिँ हामी यो रामकोटसम्म लाने योजना हो अरे। यो बिस्तारै लगभग करिब करिब 2-3 किलोमिटर जति हामी बनेको देख्न सक्छौँ। र यहाँ काम चाहिँ धेरै बाँकी नै छ, बन्दैछ, तर अहिले पनि निकै सुन्दर बनिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, यति सुन्दर ग्रेट वाल। घुम्न त नछोड्नु होला है। जुन तपाईँहरू पोखरा काठमाडौँ अपडाउन गर्नुहुन्छ, जुन पृथ्वी हाइवेमा चाहिँ अपडाउन गरिरहनु भएको छ भने डुम्रेमा आएर बन्दीपुर छिरेर बन्दीपुरको केबल कार, अनि त्यस पछाडि आएर निकै सुन्दर के अरे त्यहाँ पिकनिक स्पोटदेखि लिएर यो गेट वालदेखि लिएर हरेक यहाँ विभिन्न चिजहरू छ घुम्ने। कति कुरा त हामीलाई पनि अझै थाहा छैन, त्यो त घुम्न त नभुल्नु होला, किनकि उकालो गर्दैछु, अलिकति स्याहाँ स्याहाँ पनि भएको छ। ल हेर्नुहोस् त, आहा, यस्तो मिठो डाँडो के। ल हेर्नुहोस् त, ओहो, मलाई त वाउ नै लाग्यो है दर्शकवृन्द, निकै वाउ भन्न पर्ने ठाउँ हो। हाम्रो नेपालमा पर्यटन क्षेत्र बनाउने हो भने त कति सुन्दर छ, कति सुन्दर छ कि, यति धेरै पर्यटकीय क्षेत्र छ, तर नेपाल सरकारले चाहिँ पर्यटन क्षेत्रलाई चाहिँ त्यति राम्रो बनाउन सकेको छ जस्तो मलाई लाग्दैन। तर चाहिँ अब पछिल्लो समयमा चाहिँ नेपालले पनि यो जुन पर्यटन क्षेत्रलाई पनि अलिकति प्रोत्साहन गरेको छ र पर्यटन क्षेत्रले थोरै केही न केही फड्को चाहिँ मारेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ, यो जुन तपाईँले यता देख्नुहुन्छ एउटा रेखा जस्तो डाँडो, अलिकति थोरै अलिकति जुम गरौँ त, थोरै अलिकति जुम भएन, योबाट चाहिँ जुम हुँदो रहेनछ। यो चाहिँ एउटा यो जुन डाँडो छ नि तपाईँहरूको, यो बिचमा हल्का डोरो डोरो जस्तो देखिएको छ नि, त्यो भनेको साइकलिङ गर्ने ठाउँ हो रहेछ है। तपाईँहरूलाई मैले यो पनि भने, त्यहाँबाट चाहिँ सिजनमा चाहिँ साइकलहरू गुडाएर उता रामकोटतिर निस्किनुहुन्छ अरे है। ल हेर्नुहोस्, म चाहिँ सिँढी चढिरहेको छु। ल यस्तो दामी बनाउनु भएको छ कि, ल हेर्नुहोस् त, आहा, यहाँबाट देखिने दृश्यहरू, यहाँबाट देखिने भ्युजहरू हेर्नुहोस् त, आहा। यतापट्टि यो गोर्खापट्टिको साइड ल हेर्नुहोस्, उता मुगलिनतर्फको साइड ल हेर्नुहोस्, यस्तो दामी कि। अझ अलिकति आज पानी परेर थोरै बादलहरू माथि माथि आएर छेकेको छ कि, त्यो भएर अलिकति अझ स्पष्ट देखाउन सकिएन। यस्तो दामी हिमाल देखिन्छ यो ठाउँबाट। ल हेर्नुहोस्, आहा, है। हामी तपाईँहरूलाई यस्तै यस्तै पर्यटन क्षेत्रहरू देखाउनेछौँ, घुम्नेछौँ, भ्लगहरू बनाउनेछौँ। तपाईँहरूलाई अझ कस्तो कस्तो बनाउँदाखेरि अझ राम्रो हुन्छ, कमेन्ट बक्समा भन्नुहोला। अझ हामी अब भ्लगिङ, ट्राभल्स भ्लगिङ, अनि त्यस पछाडि हामी मोटो भ्लगहरू सब बनाउनेछौँ, तपाईँहरूले साथ सपोर्ट गर्नुभयो भने। ल हेर्नुहोस्, यस्तो दामी छ कि यो ठाउँ। ल हेर्नुहोस्, आहा, गेट वाल। ल बन्दीपुरको गेट वाल भनेको यति सुन्दर भइसकेको रहेछ। ल हेर्नुहोस्, आहा, यस्तो मजा लाग्छ। नहिँडे नि हिँडौँ हिँडौँ जस्तो लाग्छ, थकाइ लागेको छ तर पनि हिँड्न मन लाग्छ कि। ल हेर्नुहोस् त, कस्तो दामी ठाउँ के। ल हेर्नुहोस्, ल हेर्नुहोस्, डाँडा काँडा, वाउ। ल हेर्नुहोस्, यत्तिको ठाउँ चाहिँ हुनुपर्छ है, यत्तिको ठाउँमा चाहिँ घुम्न आउनुपर्छ। निकै लामो छ है यो गेट वाल। तपाईँले भन्नु होला फेरि छोटो छ भन्नु होला होइन। आहा, ल हेर्नुहोस्, ल हेर्नु बन्दीपुरको बजार। यति बेला मैले तपाईँहरूलाई बन्दीपुरको बजार देखाएको छु। यो बाटो हुँदै आउने है बन्दीपुर चाहिँ यताबाट है। हामी ठ्याक्कै डुम्रे बजारबाट माथि लाग्छौँ र यो बाटो हुँदै हामी यता बजार छिरे पछाडि यता चाइना गेट वाल आउन सकिन्छ र यतापट्टि तपाईँसँग गाडी साधनहरू छ भने यो बाटोबाटै आएर पनि यताबाट सुरु गर्न पनि सक्नुहुन्छ। आज हामीले यतैबाट सुरु गरेका छौँ, यताबाट चाहिँ यता फर्किने काम गरेका छौँ। ले हेर्नुहोस् त, आहा, गेट वाल निकै सुन्दर। यति ठुलो ग्रेट वाल हाम्रो नेपालमा पनि भेटियो। निकै खुसी लाग्यो। यो गेट वालसम्म आइपुग्दा मलाई धेरै खुसी मिलेको छ र म यस्तै यस्तै भिडियोहरू लिएर आउने बाचा गर्दै आजको यो जिताली भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। Thank you guys, अन्तिमसम्म हेरेर साथ दिनुभयो।